हो, आज चाहिँ गाईको मल बोकियो। अब अलिकति तेर्सो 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 गरेर त्यहाँबाट उकालो, त्यहाँबाट पसिनै पसिनै। यस्तो छ नेपालको हालत। कस्तो लाग्यो त गाई? हामी त यस्तै त होइन ब्रो, हामी यसरी
यति आधी डोको मल बोकिएको छ,
काम गर्छ, हामी त यसरी
गफ हानेछ।
यस्तै छ।
तपाईँको त मलै देखेको छैन, डोको मात्रै देखिरहेको छ।
तर मलाई बोक्नेलाई मात्रै थाहा छ।
डोको पनि यत्रो छ, यसको त म भरि बोकिदिन्छु झुस्सी। तर छोरा मान्छे भएर बोकाइ छ आधी इस्ता। यो त सुम्निमाले नै बोकिदिन्छ यत्रो त।
तर बानी हुनुलाई चाहिँ अलिक एकदम टाइम लाग्छ। झट्टै भारी बोक्यो हाल्नु हुँदैन।
के फुटाएको यस्तो उकालो बुढोले भारी बोकिरहेछ।
यस्तो भइन्छ विदेशबाट आएपछि, काम गर्नु परेपछि हालत खतम, टाटा बाई बाई।
डोकोको पिठमै छ है मल चाहिँ, दुलै दुलो देखिरहेछ डोको मल नभएर।
कमिलाको चालमा हिँड्ने हो क्या अब।
आधी डोको मल बोकेर हिँडाइ हालत
गाउँ बेसीमा बसेपछि यस्तै हो कि, गाउँ बेसी तल माथि तल, गाउँ बेसी, कहिले उकालो कहिले ओह्रालो।
भारी छ। बुढो 2 केजी मल बोकेर गलिराख्नु भएको छ। यता बेसीबाट ल्याएको, यता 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 यस्तो बुढो जाँदै हुनुहुन्छ, फुल रोप्नुलाई मल बोक्दै हुनुहुन्छ। यता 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 जाँदै हुनुहुन्छ। हामी चाहिँ यताबाट आएको, यता तल तलबाट आएको। यस्तो बाटो यस्तो छ। बुढोको हालत खराब, 2 केजी मल बोकेर
यो उकालो चाहिँ मेरो लागि अहिले यो 100 केजी भारी बोकेको भन्दा गाह्रो भइरहेछ है।
बुढो उहाँ पुग्नुभयो। अब यता तेर्सो जानुपर्छ हाम्रो घर बारीबाट।
यहाँ एउटै लाइनमा चाहिँ अदुवाको खेती, मकैको खेती, अब यहाँ खोर्सानी।
हाम्रो घर देखिन थाल्यो। हामीहरू घर आइपुग्यौँ। हेर्नुहोस्, यो हो हाम्रो घर।
कहाँ राख्ने मल?
हजुर,
स्टार्ट नगर,
मल तल नि त्यो फुल रोप्ने ठाउँमै।
स्टार्ट नगर,
हामीहरू घर आइपुग्यौँ। यो चाहिँ मेरो फुल।
मलाई देखा यो त।
पसिनै पसिना भएर घर आइपुग्नु भयो। यता हाम्रो फुल, यता अर्किड, यता पारी गाउँ, यहाँ फुल,